आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई स्वागत छ। यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ सामाजिक अभियन्ता अनि कलाकार सविता भट्टराईजी हाम्रो साथमा आज हुनुहुन्छ हैन। तपाईँलाई सबैलाई अवगत नै छ यति बेला कन्चन अनिसाको यो घटनाबारे। अहिले कञ्चनको निधनपछि अहिले आमाको अहिले एकदमै बेजोक अवस्था छ। आमाको चिच्याहाट रुवाई कराई हैन, आमालाई एकदमै अन्याय भएको छ कञ्चनको परिवारप्रति। र यसै घटनालाई आधारित मानेर हामीले उहाँसँग अहिले सविता भट्टराईजी हुनुहुन्छ हैन, उहाँले पनि विभिन्न अन्याय अत्याचार विरुद्ध आफ्नो बुलन्द आवाजहरू उठाउँदै आउनुभएको छ र यसै विषयमा आधारित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पक्कै पनि ढिला नगरिकन हामी सविताजीलाई स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण मिडियाहरूमा स्वागत छ सविताजी हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ हैन?
हजुर, हवस्, सन्चै छु।
पक्कै पनि तपाईँलाई अब थाहा नै छ, अहिले सबैले अवगत नै छ कन्चन अनिसाको यो घटनाबारे। अनि देश रोएको छ पक्कै पनि हैन। कञ्चनको आमालाई हैन त्यो पीडा सम्झिँदाखेरि आँगै सिरिङ्ग हुन्छ हैन। यो विषयलाई तपाईँले कसरी बुझ्नुभएको छ?
यो विषयलाई चाहिँ मैले कसरी बुझेको छु भन्दा होइन, कुनै पनि आमाले होइन आफ्नो छोराछोरीको लास बोकेको मलामी गएको भनौँ न, छोराछोरी आफ्नो काखबाट रित्तिएको, अब लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा जब छोराले कमाएर ल्याउँछ, अब मलाई पाल्छ, अब छोराले बुहारी ल्याउँछ अनि आनन्दले बस्छु, अब चाहिँ मेरो छोराले चाहिँ अब मैले जति दुःख गर्नु थियो गरेँ, अब मेरो छोराले पाल्छ भन्ने बेलामा चाहिँ होइन कञ्चनको मृत्यु भएको छ क्या। आमाको कुरा सुन्दाखेरि एकदमै भावविह्वल हुन्छ, एकदमै दुःख लाग्छ क्या। किन भन्दाखेरि होइन, जब त्यो आमाले भनिरहेको थियो मलाई एकदमै दुःख छ, श्रीमान हुनु र नहुनुको कुनै अर्थ नै छैन, किन भन्दा हेर्ने चाहने केही होइन, एकल महिला जस्तो नै हो म। अनि मैले काठमाडौँमा आएर लेबर काम गरी गरी मेरो छोराहरू हुर्काएँ, जब मेरो छोराहरूले अब चाहिँ काम गर्ने बेला भयो भन्ने बेलामा चाहिँ चटक्कै चुडिदिए मारिदिए भनिरहँदाखेरि एकदमै दुःख लाग्छ। र त्यो आमा बिहोस हुँदाखेरि, जब कञ्चनको मृत्युपछि आमा बिहोस हुँदाखेरि मलाई पनि एकदमै नरमाइलो र रुन मन लाग्यो क्या, एकदमै दुःख लागेको छ यो घटना।
यो आमालाई छ नि अहिले यो 1 लाखको कुरा निस्किरहेको छ हैन।
हजुर
1 लाखमा अहिले आमाले डिल गरिन् हैन, यो समस्या सुल्झाइन् भन्ने कुराहरू बाहिर निकालिरहेको छ, निस्किरहेको छ।
हजुर हजुर।
यसमा के बुझ्नु भएको छ?
यसमा चाहिँ मैले के बुझेको छु भन्दा होइन, जब लास कुरिरहेको कुरुवाहरूलाई र जो आमा त्यस्तो हालत छ, बेहोस छिन्, जसले त अहिलेसम्म पानीको थोपा पनि मुखमा गएको छैन होला क्या, जब कञ्चनको मृत्यु भयो त्यो पछि आमाको अवस्था नै कस्तो भएको छ, उनलाई बोल्न सक्ने शक्ति त छैन, अब एक शब्द निकाल्नु भन्दा उनलाई गाह्रो भएको छ। त्यो अवस्थामा त प्रहरीले आएर उनलाई लाठी चार्ज गर्यो भनेपछि त्यति बेला त दबाब दियो भनेपछि त्यहाँ दबाब सिर्जना भएको छ उनीहरूको परिवारलाई मात्र। किन भन्दा आमा त्यहाँ बिकेकी होइनन्, किनभने उनी एउटा ज्यामी काम गर्ने एकल महिला हुन् होइन। अब उसको छोरा थियो, जान्ने बुझ्ने मान्छे कोही पनि थिएन त्यहाँ। जब सम्झौता गर्न पठाइयो त्यति बेला अनि उसलाई लडाइँ फकाई या दबाबमा होइन दबाब दिएर तैँले 1 लाखमा ऊ गर, अब हामी बरु पैसा उठाइदिन्छौँ, तेरो छोराको ऊ सद्गत गर, नभए राम्रो हुँदैन, जसरी तेरो छोरा मारेको थियो तिमीलाई नि मार्न नपरोस् या तेरो छोराहरू पनि मार्न नपरोस्, छुटो केस बनाउन नपरोस् भनेर होइन धम्की दिए। मलाई त त्यही लाग्छ क्या, भित्र धम्क्याए होइन, विभिन्न थरी गरेर टर्चर दिएर उनले चाहिँ त्यो साइन गर्न बाध्य भएकी हुन्, उनी अब बिके कि त्यो हुँदै होइन के, त्यस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँले त्यो हैन यसरी बुझ्नु भएको छ। अनि तपाईँले पक्कै पनि अहिले अनिसाहरूको छ नि, अनिसाको बुवा मम्मीले हैन अनि मेयर भन्नुभएको छ हैन, मेयरको त्यो कुरा छ नि, मेयरले भन्नुभएको जुन शब्दहरू त्यो अनिसाको परिवारप्रति, कञ्चनको परिवारप्रति, त्यसलाई कसरी बुझ्नु भएको छ त्यो मेयरले?
हजुर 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 हजुर। हेर्नुहोस्, अब मेयरहरूको कुरा गर्ने हो भने त मेयरहरूलाई त अहिले जनताले बनाउनु नै पर्दैन क्या। यहाँ त भोटको चलखेल हुन्छ, भोट रातारात च्यातिन्छ होइन, कसको पार्टीका पक्षका कसको चाहिँ सरकार छ त्यसले चाहिँ बनाइदिन्छ क्या। मेयर के के बन्नुपर्ने हो त्यो जनताले बनाइदिएकै नै होइन क्या तिनीहरूको। यो अहिले चाहिँ मेयर अब होइन यहाँको हाम्रो अभिभावक हाम्रा प्यारेन्ट्स हुन्, हामीलाई न्याय दिन्छन् भनेर हामीले धेरैचोटि बोलेका छौँ। त्यस्तो होइन कि यहाँ त गुन्डागर्दी रहेछ क्या, जसले चाहिँ गुन्डागर्दी गर्न सिक्यो त्यो चाहिँ अहिलेका मेयर, अहिलेका जहाँ जुन ठाउँका मेयर पनि गुन्डा, जुन ठाउँको मेयर पनि गुन्डागर्दी मात्र गर्ने, जनतालाई त मान्छे नै नगर्ने त्यो कुर्सीमा पुगिसकेपछि, किनभने त्यो औकात नभएका मान्छेहरू भन्न चाहन्छु, जसको त औकातै छैन, एक कक्षा पढेका हुँदैनन् त्यस्ता बनेका हुन्छन् मेयर, कसैको मतपत्र च्याती च्यातिकन बनेका हुन्छन् मेयर भनेपछि यहाँ गुन्डागर्दी क्या, गुन्डागर्दीबाट मान्छे मारी मारिकन आएका भएर उनीहरूलाई केही यस्तो कुरा जनताको दुःख पीडा भनेको त उनीहरूलाई नर्मल हो क्या, त्यही भएर कसलाई टेर्थे त उनीहरू। उनीहरू त अहिले त्यहाँ बसेर टन्न खाना पाएका छन्, मोटाएका छन्, उनीहरू।
सत्ता छ, उनीहरूको शासन छ, उनीहरूले जे भन्यो त्यही हुने भएपछि जनताको कुरा किन सुन्थे क्या? जनता भनेका किरा फट्याङ्ग्रा र उनीहरू आएको धरातल नै त्यही भयो क्या। मान्छे मारी मारी सत्तामा पुगेका व्यक्तिहरूले काहीँ राम्रो काम गर्छन्, त्यही भएर थर्कायो नि त।
पक्कै पनि
पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग, या थाहा होला तपाईँलाई यस्तो घटना घटेको छ भन्दाखेरि थाहा छ भने आउनुहोस् न त भन्दा तिमीहरूले जहाँ बोलाए त्यहाँ आउने म को, तिमीहरू को, किन आउने म भनेर त्यसरी बोलिरहँदाखेरि उनीहरूलाई त जनतालाई त किरा फट्याङ्ग्रा छरी गन्दा रहन्छन्, अझ पत्रकारलाई पनि टेर्दैन। यहाँ त कसैले कसैलाई टेर्ने उनै छैन क्या। जसले गुन्डागर्दी गर्न सक्छ, जसले मान्छे मार्न सक्छ, जसले नराम्रो काम माफिया घुसपेटिया हुन्छ नि, त्यस्ताहरूको मात्र अहिले जय जयकार हुन्छ, त्यस्ताहरूले को मात्र चल्छ क्या। यहाँ कानुन लाग्छ साधारण जनतालाई। म चाहिँ त्यो बुझ्छु क्या।
त्यही त होइन। अब मेयरहरू अहिले यस्तो एटिट्युड देखाइरहँदाखेरि त्यो देश र जनतामाथि यस्तो व्यवहार गरिरहँदाखेरि कानुनले पनि त समात्नु पर्ने हो, कानुनले पनि हेर्नुपर्ने हो नि त।
हजुर, समात्दैन। यहाँ कानुनले मेयर बनाउने नै कस्ता रहेछन् भने जनताले भोट हालेर यो मान्छे सही छ भनेर पठाएको होइन। यहाँ त मतपत्र च्यातिन्छ, कसको सरकार छ त्यसले दबाब दिन्छ, त्यसलाई बना भन्छ अनि बन्छ क्या। यहाँ निष्पक्ष होइन, अब त्यो चुनावै गरेर भोट हालेर जनताकै मतको आधारले अब यसले चाहिँ राम्रो काम गरेको छ, यसलाई चाहिँ हाम्रो गाउँको, हाम्रो नगरपालिकाको, हाम्रो उसको हाम्रो लागि ठिक छ भनेर बनाएका हुँदैनन् क्या। त्यहाँ त माथिको सरकारको पक्षबाट जसले मतपत्र च्यात भने च्यात्ने, बना भने बनाउने, यो भोट काउन्टिङ गर्छ नि, त्यो भोट काउन्टिङ गर्न पनि त जनतालाई राख्दैन, आफै आफैले गरेका हुन्छन् भनेपछि त्यहाँ मिली महत्त्व सेटिङको खेल हुन्छ कि। यहाँ जसले चाहिँ गुन्डागर्दी गर्न सक्छ, मान्छे मार्न सक्छ होइन, अब आफ्नो लागि सोध्छ, त्यस्तो मान्छे मात्र अहिले सत्तामा पुगेका छन् होइन। जनताको बारेमा सोच्ने एक दुईजना मान्छे थिए, तिनीहरूलाई पनि जस्तै भनौँ कुलमान घिसिङ जस्ता एक दुईजना व्यक्ति थिए, तिनीहरूलाई पनि कहाँ टिक्न दिन्छ र तिनीहरूलाई निकालेर अहिले त लोड सेडिङ हुन थालेको छ नि त। त्यस्तो हो कि हाम्रो देश भनेपछि मलाई चाहिँ अब यहाँ हाम्रो देशमा कानुन पनि छैन, न्याय पनि छैन, गुन्डागर्दी गुन्डा राज चल्छ क्या हाम्रो देशमा। पहिला एउटा राजा थियो, अहिले हजारौँ राजा, हजारौँ गाउँ नै पछिका मेयर भए, वडा अध्यक्ष शुद्ध म यहाँको राजा नै हुँ भन्न थाल्छ होइन। जनता त्यहाँका गाउँलेहरूलाई पहिला सँगै चिया खान बस्ने होइन, सँगसँगै त्यो अब हुन्छ नि दुःख सुखका कुरा गर्ने मान्छे वडा अध्यक्ष बन्यो भने म त यहाँको राजा हुँ भनेर कसैलाई पनि चिन्दैन, त्यो गाउँलेहरूलाई चिन्दै चिन्दैन क्या। त्यस्तो हुन्छ क्या मान्छेको एटिट्युड, किनभने तिनीहरूको लेभलै पुगेको हुँदैन क्या त्यहाँसम्म पुग्ने, न शैक्षिक हिसाबले न क्षमताले केहीले पनि पुगेका हुँदैनन् क्या। त्यो त जस्ट पावर र बनाइदिए या गुन्डागर्दीले पुगेका हुन्छन्। त्यही भएर जनताको विषयमा उनीहरूलाई केही उनै छैन क्या, चिन्ता नै छैन जस्तो लाग्छ मलाई।
जसरी अहिले कञ्चनको होइन निधन भयो, कञ्चनप्रति त्यो घटना भयो, अब कञ्चनको बाबा पनि हुनुहुन्न होइन, आमा मात्रै हुनुहुन्छ,
हजुर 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 हजुर, बाबा त हुनुहुन्छ तर भएको र नभएको उस्तै हो रे क्या।
उस्तै छ।
हजुर
त्यही पनि होइन। अब के कञ्चनको पक्षबाट बोल्ने होइन लड्ने मान्छे नभएर हो कि किन हो?
हजुर,
अब अनिसा र अनिसाको आमा बुवाले नै के त्यस्तै गुन्डाहरू अथवा भ्रष्टाचारै गरेर ती पेल्न खोजेको हो त?
हेर्नुहोस्, अब अनिसाको बाबुआमाको सन्दर्भमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, जब छोरी बिहे गरेर यहाँ रातो सिन्दुर पोते लाएर कञ्चनसँग रात बिताइसके आएर मलाई बिहे गर भनेर कञ्चनले क्रिस्चियन रहेछ, धर्मै परिवर्तन गरेर उसले केटीको लागि हिन्दू बनेर सिन्दुर लगाइदिएको छ भनेपछि कति माया गर्दो रहेछ। अनि हेर माइती पक्षले, अनिताको पक्ष होइन, त्यो केटीको पक्षले आऊ अब ढोकभेट गरौँ फुकौँ अब हुन्छ नि माई आऊ भनेर बोलाउने, अनि त्यसपछि प्रहरी थानामा लगेर कञ्चनलाई कुटाउने, दाजुबहिनी बनाउने, विभिन्न विभिन्न केसहरू हुन सक्छन्। अब शरीर बन्धक होला, बलात्कार होला, के के केस लाएर फसाउन खोज्ने, कुटपिट गर्ने, अब यो हो नै भन् भनेर। अब किन भन्दा कञ्चनको परिवारहरू त अब होइन पैसा नभएको भनौँ न, आमाले नि ज्यामी काम गर्दै बच्चाहरू पाल्नु भएको रहेछ भनेपछि आर्थिक स्थितिले त्यति ऊ होइन, त्यही भएर अब अनिसाको त होला नि त, अलिकति खानदानी भएको भएर त यहाँ त्यो बेचियो, कानुन त यहाँ बेचिन्छ। 1 लाखमा किन्यो कि त्यो प्रहरीले 50,000 गोजीमा हालेर दाजुबहिनी बनाएर त्यो कञ्चनलाई पिट्यो कि के गर्यो त्यो थाहा छैन। यहाँ पिटी पिटी उनीहरूले विष खान्थ्यो कि त्यो पनि ग्यारेन्टी छैन, किनभने एकचोटि आमाले भनेका छन् मेरो छोरालाई त मारिदिए मारिदिए भनेपछि यदि उनीहरूले विष नखानिदिएको रहेछ भने पनि मलाई त शङ्का पनि लाग्यो कि कुटपिट गरेर, किनभने ऊ त चितवन गएको थियो, कञ्चन एक्लै थियो, उसले विष खाएको कसैले देखेको होइन भनेर नखानदेखि अन्तिम अवस्थामा चाहिँ कुटपिट गरेर मरणान्त अवस्था पुगेपछि चाहिँ खानदेखि भन्ने पनि शङ्का लाग्छ। र नखानिदिएको भए पनि यहाँ रवि लामिछानेलाई दुरुस्तानको केस, झुटो केस भन्नुपर्छ, त्यो लगाएर चितवनमा होइन, त्यो लगाएर फसाउने पनि त्यही चितवनको ठाउँ हो होइन, त्यहाँ हो। र अहिले जब कञ्चनको मृत्यु भएको छ, त्यो प्रहरी अनिसाको बाबुआमा र अनिसाको कारणले दबाबमा आएर टर्चर सहेर उसले विष सेवन गरेको छ र अहिले मृत्यु भएको छ भन्दा तिनीहरूलाई अहिलेसम्म दुरुस्तानको केस किन लाग्दैन? 1 लाखले मिलाएर हुन्छ, अझ जनतासँग चन्दा असुलेर उनीहरूको आर्थिक स्थिति सुधार्ने रे, जनतासँग असुल्नुपर्छ, तिमीहरूसँग पैसा हुँदैन, लाखौँ करोडौँको त कति भ्रष्टाचार गरेको हुन्छ, अलिकति दिन सक्दैन जनता, अझ उठाउने पनि कोसँग भन्दा जनतासँग, जे गर्दा पनि जनतासँग रे। यिनीहरूलाई अलिकति पनि लाज शरम छैन क्या। अनि के भन्न चाहन्छु अर्को भने म अनिसाको बाबुआमालाई चाहिँ, जब तिमीहरूको छोरी होइन अनिसा जब फेसबुक चलाउँथे, विभिन्न केटाहरूसँग कन्ट्याक्ट गर्थे या भनौँ कञ्चनसँग कन्ट्याक्ट गर्थे र आई पहिल्यै आई भन्नुपर्छ होइन, पहिले आएर अरूसँग रात बिताई सिन्दुर पोते गरिसकेकी छोरी त्यति जेलसम्म ऊ बालिग पनि भएन, ए नाबालिग भएन, त्यति जेलसम्म नाबालिग भएन। जब बिहे गरी कञ्चन जस्तो निम्न वर्गीय परिवारसँग त्यसपछि नाबालिग भई अर्का उसले लगाएको सिन्दुर पोते पनि नाबालिग भयो। तर अब कसले पत्याउने? त्यो अनिसा के हो? हिराको हार थियो कि सुनको डल्लो थियो त? त्यसलाई चाहिँ होइन अब त्यो कञ्चनसँग बिहे नै गर्न नहुने के कारण थियो त? किनभने कञ्चन त अब दुई चारजना छोराछोरीको बाउ पनि होइन, दुई चारजना श्रीमतीको श्रीमान पनि होइन, पहिले बिहे भइसकेको अब बिग्रिएको मान्छे पनि होइन। किन भन्दा उनीहरूले त चोखो माया गरेका रहेछन् र बिहे गरेको थियो भनेपछि केटा र केटी त थिए नि, बिहे गरिदिएको भए केही आपत्ति त हुने थिएन नि त। तर छोरी चाहिँ अरूसँग रात बिताइसके बिहे गरिसके अनि त्यसपछि चाहिँ ऊ नाबालिग भई त, कञ्चन गरिब भएकै कारणले गर्दा ऊ नाबालिग भई त। म चाहिँ त्यो भन्न चाहन्छु। र तिनीहरूले जब अनि हाम्रो प्रशासन क्या, जब कञ्चनले त्यसरी विष खाएर मर्ने र बाँच्ने अवस्थामा पुगेपछि उनीहरूले बाध्य बनाएको भन्न अनिसाको परिवारलाई थुन्नु पर्थ्यो कि पर्दैन थियो? र जुन परिवारले दाजु बहिनी, जुन प्रहरीले दाजु बहिनी भनेर हस्ताक्षर गर्न लायो कञ्चनलाई, त्यहाँ त जेलभित्र के के गर्यो होला, टर्चर दियो होला, कुटपिट गर्यो होला, के के गर्यो होला, त्यो कञ्चन नै जान्दछ। किनभने त्यो बेलादेखि उसले अहिलेसम्म बोल्न पनि सकेन र आमा शुद्ध शब्द नबोलिकन ऊ मरेर गयो आज होइन, 64 दिनको दिन मरेर गयो भनेपछि कति टर्चर सहेको थियो होला, त्यो उसले केही पनि भन्न पाएन नि त। किनभने त्यहाँ त्यो घटना हुने बित्तिकै उसले विष सेवन गरेर त ऊ त हस्पिटलको हस्पिटलले एक शब्द पनि नबोली मरेको हो नि त। भनेपछि के के भएको थियो त्यहाँभित्र भन्ने कुरा त कसैलाई पनि थाहा छैन भने कति टर्चर दिएर कति तडपाएर मारेको होला नि। र म चाहिँ अर्को कुरा के भन्न चाहन्छु सञ्चारकर्मी साथीहरूलाई, विशेष गरी चाहिँ निरु गौतम हुनुहुन्छ क्या, उहाँ 64 दिनसम्म कञ्चनको होइन स्वास्थ्य ठिक होस् भनेर हस्पिटलको आइसियुको बाहिर बसेर निरन्तर सहयोगहरू उठाइरहनु भएको थियो, हात जोडेर मागिरहनु भएको थियो। कञ्चनको मृत्युपछि पनि उहाँ आमा सँगसँगै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो। तर हिजो आएर उहाँले पनि साथ छोडिदिनु भयो क्या, 1 लाखमा आमा बिकिन, अब हामीले गरेको मेहनत खेर गयो, हामी मिडियाकर्मी उफ्रेको, हामीले जनताहरू उर्लेको खेर गयो भनिरहँदाखेरि चाहिँ म चाहिँ निरुजीलाई लगायत सम्पूर्ण मिडियालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि साथ छोडिदिनु भयो भने त्यो बिचारी आमाको साथ चाहिँ को हुने त? किन भन्दा आमा, त्यो आमा बिकेकी होइनन्, तिनलाई बाध्य बनायो। त्यो निरुजीलाई पनि त थाहा छ नि, उही निरुलाई पनि पिटेको रहेछ होइन प्रहरीले, त्यही बेलामा आमालाई पनि पिटेको रहेछ। लास कुरिरहेको ठाउँमा त त्यसरी पिट्यो, त्यसरी दमन गर्यो, मेयरले त्यसरी थर्कायो उसैलाई भनेपछि त्यो आमा, त्यो बिचरा सोझी आमा, नपढेको केही नजानेको आमालाई कति थर्कायो होला, कति तर्साएर गर्न लाग्यो होला नि त साइन। त्यो बाध्यता बुझिदिनुहोस् र तपाईँहरूले साथ छोडिदिनु भयो भने होइन त्यो आमाको त कोही पनि हुँदैन, त्यहाँ बोलिदिने को? अब तपाईँहरू पनि, अब तपाईँहरू त्यस्तै भनिरहँदा मेरो साथमा अब त्यो आमाले होइन आडम्बर लिएर मेरो साथमा मिडिया छ, मेरो साथमा जनता छन् भनिरहँदा कति दिन पछि लाग्ने त होइन? सधैँभरि मिडिया, अब सधैँभरि निरुजी मिडियाहरू त सधैँ आमाकै पछि लाएर अब भन्नु जिन्दगीभर त्यहाँ बस्न त सक्नुहुन्न, किनभने आमा त त्यहाँ एक्लै बस्नुपर्छ होइन। त्यस कारणले पनि उहाँले बाध्यता बस मिल्नु भएको, उहाँले छोराको लास चाहिँ 1 लाखमा बिक्री गर्नुभएको होइन, आफ्नो छोरालाई 1 लाखमा बेच्नु भएको होइन। त्यही भएर तपाईँहरू पनि लाग्नुपर्छ न्यायको निम्ति। अनिसा र अनिसाको बाबुआमालाई लास जलाउँदैमा अनिसा र अनिसाको बाबुआमालाई कारबाही नहुने भन्ने कुरा होइन, किनभने सारा 3 करोड नेपालीलाई थाहा छ कि कञ्चनको मृत्यु कसरी भयो, कसले गर्दा भयो। त्यो प्रहरी लगायत अनिसाको बाबुआमाको टर्चरले गर्दाखेरि उसले विष पिउन बाध्य भएको छ भनेपछि दुरुस्तानको केस त लाग्छ लाग्छ नै। त्यही भएर तपाईँहरूले साथ छोड्न हुन्न भन्न चाहन्छु म चाहिँ।
हुन्छ सविताजी, यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यस्तो एउटा होइन न्याय पक्षमा बुलन्द आवाज उठाउँदै अझ पनि अगाडि बढ्दै जानुहोला होइन, अन्यायको विरुद्ध लड्दै जानुहोला।
हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना सहित हामी बिदा हुन्छौँ। नमस्ते।
हस्, नमस्ते।